नाम के बलम बाबा नाम के बलम। बाबा नाम के बलम, बाबा नाम के बलम।
10 रुपियाँ भारू, भारू 10 रुपियाँ, नेपाली 15 रुपियाँ।
हेलो नमस्ते, गुड मर्निङ। अहिले म पशुपति क्षेत्रमा रहेको छु। आज महाशिवरात्रि पर्व रहेको छ। अहिले भर्खरै यहाँको गेटबाट छिरेको छु। मेरो यहाँ साइडमा तपाईँले यो भक्तजनहरूको जुन लाइन देखिरहनु भएको छ, यो लाइन निकै लामो लाइन छ। यो पशुपति क्षेत्रदेखिबाट यता एयरपोर्टसम्म चाहिँ यो लामो लाइन छ। यतापट्टिको भागमा म एयरपोर्ट हुँदै आएको थिएँ र निकै लामो लाइन छ। यता चाबेल साइडपट्टि पनि धेरै लामो लाइन छ र यो भक्तजनहरू चाहिँ बिहानैदेखिबाट भगवान् पशुपतिनाथको पूजा अर्चनाको लागि चाहिँ यसरी लाइनबद्ध भइरहेका छन् र यहाँ चाहिँ ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। सुरक्षाकर्मीहरूले यो लाइनलाई व्यवस्थित बनाइरहेका छन्। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो वेद प्रसाद मरासेनी।
कुन ठाउँबाट आउनुभएको?
स्याङ्जाबाट।
ए, बिहान कति बेलाबाट लाइन बस्नुभएको थियो?
बिहान हामी 5 बजे हो।
बिहान 5 बजीदेखिबाट। ए हजुर, भनेपछि अहिले झन्डै कति 8:30 जति बज्यो अहिले?
8:30 हजुर।
हजुर, भनेपछि धेरै समय पो बस्नुभएको छ।
धेरै समय लाग्यो।
के यही शिवरात्रिकै लागि आउनुभएको कि?
हजुर, यसो।
यसकै लागि आउनुभएको। हजुर, हस् त।
गाईको दुध चढाउनलाई।
ए हजुर हजुर। निःशुल्क यो?
हो, निःशुल्क, निःशुल्क हो।
निःशुल्क? ए हजुर, के के निःशुल्क दिनुहुन्छ भनिदिनुहोस् न।
यहाँ सबै खिर, पुरी, मालपुवा, पुरी, जैरी, सुहारी सबै पाउँछ।
सबै निःशुल्क?
अँ, निःशुल्क।
ए हजुर हजुर।
आउनुहोस्, तपाईँ पनि खानुहोस्। यहाँ बिल छ।
यो चाहिँ पशुपति क्षेत्रमा आउने भक्तजनहरूलाई चाहिँ निःशुल्क खानेकुरा खुवाउनको लागि यहाँ एउटा किचन रहेको छ। यो एउटा क्याटरिङ सर्भिस चाहिँ यहाँनिर अहिले विभिन्न प्रकारका खानेकुराहरू बनाइरहेको चाहिँ देख्न सकिन्छ।
लाइनमा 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 बढ्न रे।
चलो चलो आगे चलो आगे।
दुवै हात थप है।
यो चाहिँ निःशुल्क खानेकुराको व्यवस्था गरेको स्टल रहेको छ। यहाँ चाहिँ फलफुल, जुस, चिया, पानी लगायतका अन्य खाद्य वस्तुहरू चाहिँ निःशुल्क उपलब्ध भइरहेको छ। यहाँ चाहिँ धेरै ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ लाइन लागिरहेका छन् यो खानेकुरा खानको लागि। यहाँ चाहिँ चौरासिया सेवा चिया वितरण गरिरहेको छ। यो चिया कस्तो हुँदो रहेछ म पनि टेस्ट गर्दैछु। चिया मिठो छ।
उत्तर प्रदेश से आए हुए श्यामलाल लोध, नारायणपुर उत्तर प्रदेश से आए हुए श्यामलाल लोध, आप जहाँ पर भी है कृपया खोज खबर शिविर पे आइए। गोविंद प्रसाद यहाँ आपका इंतजार कर रहे हैं।
जय भोले, हर हर महादेव शम्भो शंकरा, जय भोले।
अहिले चाहिँ म यो पशुपतिनाथ मन्दिरको लगभग मूल ढोका नजिक आइपुगेको छु। निकै लामो लाइन छ तर निकै व्यवस्थित छ। एउटा लाइन अगाडि बढिरहेको छ भने यो बिचमा चाहिँ खाली स्पेस छ। यो भागमा चाहिँ अहिले निकै ठुलो भाग चाहिँ अहिले खाली स्पेस देखिन्छ भने यतातिर चाहिँ एउटा लाइन चाहिँ स्वयंसेवक र सुरक्षाकर्मीहरूले व्यवस्थित बनाएर पशुपतिको यो मूल ढोकासम्म जाने व्यवस्था मिलाएको छ। र यहाँ चाहिँ एउटा आकर्षक गेट बनाइएको छ, फुलै फुलले झकी झकाउ गेट यहाँ रहेको छ। कति बेलाबाट लाइन बस्नु भएको थियो तपाईँ?
4 बजेदेखि।
बिहान 4 बजेबाट। अब चाहिँ आइपुग्न लाग्नुभयो मूल गेटमा चाहिँ। ए, कहाँबाट आउनुभएको?
झौखेल, भक्तपुर झौखेलबाट।
भक्तपुरबाट? ए हजुर, तपाईँहरू पनि भक्तपुरबाट? ए, यो गेटमा चाहिँ पुरै प्राकृतिक फुल प्रयोग गरिएको छ। यो आर्टिफिसियल अथवा कृत्रिम फुल होइन, यो पुरै नेचुरल फुल हो। यहाँ विभिन्न प्रजातिका फुलै फुलले चाहिँ यसरी एउटा आकर्षक गेट बनाइएको छ। यसमा धेरै फुल प्रयोग भएको अनुमान गर्न सकिन्छ। यहाँ चाहिँ यो गुलाबको फुलदेखि लिएर अन्य विभिन्न खालका विभिन्न रङका फुलहरूको चाहिँ प्रयोग गरेर यसको गेट बनाइएको छ।
डल्ली तामाङनी, सहारी क्लबबाट आउनुभएकी डल्ली तामाङनी रहनुभएको छ।
शिवरात्रिको अवसरमा पहिलो पटक मैले पनि पशुपतिनाथको मन्दिरभित्र गएर आज दर्शन गरेको छु। म चाहिँ यो ढोकाबाट प्रवेश गरेको थिएँ। यहाँबाट जान चाहिँ अलिक सजिलो रहेछ, मान्छेको त्यति धेरै लाइन थिएन अघि म जाँदाखेरि। अहिले भने चाहिँ यहाँ लाइन अलिकति बढ्दै गइरहेको छ यो ढोकातर्फ पनि।
यस्तो पागल माछिङहरू किन आउनु क्या? के गरेको बेजुग नेपालको मान्छे।
सब फोहोर जानु पर्यो।
के गरेको? ए मोला, हट बेटा। ए नाङ्गा। ए नन्दी बाबा। ए छुटु हट। ए गुरु भाइ।
यो मान्छेलाई झन् जिस्काएको थियो, झन् उकाल्न आउँदो रहेछ क्या।
हामीले यसलाई किन जिस्काउनु सर, होइन? हामीले के अरे रिपोर्टिङ गर्ने कुरा हो, होइन? बाबाहरू होइन? बाबाहरूको आज होइन ठिकै छ, अब के भन्ने?
टिक्का लगा लो। Thank you. दान दे के जाने का बेटा, अगर जो फोटो ले रहा है वो कुछ दान दे के बाबा के।
के छ नारायणको नाम तपाईँको? अन्जु।
माता कालीले शक्ति दिउन्, महाकालीले शक्ति दिउन्, ल शक्ति मिलोस् भगवान पशुपतिनाथको शक्ति मिलोस्, मिलोस्, ल आनन्द मिलोस्, भगवानले आनन्दै आनन्द दिउन्। भैरव कालीले आनन्द दिउन्, महाकालीले आनन्द दिउन्, र भैरवले आनन्द दिउन्।
आजको दिन राम्रो छ, भनेको मनोकामनाहरू पुरा हुन्छ है, आशीर्वाद छ हाम्रो तिमीलाई।
राम्रो
अलिकति नराम्रो छ शरीर।
शक्ति
हामीले भनेकै ठाउँमा आइपुग्यौँ, आज हामी खुसी छौँ है हामी।
ठिक छ, ठिक छ, ठिक छ। भगवतीले शक्ति दिनु भइरहेछ। शक्ति भित्रबाट शक्ति माग्नुपर्छ, बाहिरी रूपले होइन, भित्री रूपले चाहिँ शक्ति चलाउनु पर्छ। भगवान भोले बाबाले मलाई यी भक्तलाई एक एक कुरा दिनुहुन्छ, भित्रबाट दिनुहुन्छ, बाहिरी खोलेर होइन, भित्री खोलेर। भगवानको भित्रबाट खोल्नुपर्छ।
नारायणपुर उत्तर प्रदेश सीतापुर से आए हुए श्यामलाल लोग आपके दोस्त गोविंद प्रसाद आपका इस खोज खबर शिविर को इंतजार कर रहे हैं। श्यामलाल लोग, श्यामलाल लोग।
अहिले चाहिँ म पशुपतिनाथ मन्दिरको मूल गेट अगाडि आइपुगेको छु। यहाँ चाहिँ निकै ठुलो भिडभाड रहेको छ। अघिल्ला वर्षहरूमा भन्दा पशुपतिनाथ मन्दिरको यो मुख्य गेटमा चाहिँ अलिकति फरक ढङ्गले सिँगारिएको छ। प्राकृतिक फुलहरूबाट चाहिँ पशुपतिनाथ मन्दिरको यो फुलहरूबाट शिवलिङ्ग, त्यसपछि गणेशको मूर्ति पनि बनाइएको छ यो गेटमा। र यहाँ चाहिँ निकै ठुलो चहलपहल, निकै ठुलो भिडभाड रहेको छ। दर्शनार्थीहरू व्यापक मात्रामा शिवरात्रि मनाउन आइरहेका छन्।
देउरूप अनन्तमन्युदृशदस्य पादः कृष्णमन्युद्धरितः सम्भरन्ति बड्महं असि सूर्यबडादित्यमहं महस्ते सतो महिमा पनस्यते धा देव महां असि वर्सूर्यस्रवसा महां असि सत्रा देव महां असि बन्धा देवानाम सूर्य पुरोहितो विभुज्योतिरदाभ्यां श्रायन्त इव सूर्य विश्वेदिन्द्रस्य वक्षता वसूनि जाते जनमान ओजसा अद्या देवा उदिता सूर्यचन्द्रगो असः विप्रेता निरवद्यात् तन्नो मित्रो वरुणो मामहन्तामदितिः सिन्धुः पृथिवी उतद्यौः।
यो चाहिँ अङ्गुर र फुलको मिश्रणबाट बनाइएको शिवलिङ्ग रहेको छ। अघिल्ला वर्षहरूको तुलनामा पशुपतिनाथको मन्दिरभित्र अहिले साज सजावट निकै भव्य तरिकाले गरिएको छ। यहाँ मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ, यो चाहिँ अङ्गुर र फुलको मिश्रणबाट बनाइएको शिवलिङ्ग रहेको छ।
लक्ष्मण खनाल, लक्ष्मण खनाल, तपाईँ जहाँ हुनुहुन्छ कृपया खोज खबर शिविरमा आइदिनुहोला। हरि खनालले तपाईँलाई पर्खेर बसिरहनु भएको छ। लक्ष्मण खनाल, तपाईँ जहाँ हुनुहुन्छ कृपया खोज खबर शिविरमा आइदिनुहोला। हरि खनालले तपाईँलाई पर्खेर बसिरहनु भएको छ। रोशनी पाण्डे, कोटेश्वरबाट आउनुभएको रोशनी पाण्डे, तपाईँ जहाँ हुनुहुन्छ कृपया खोज खबर शिविरमा आइदिनुहोला। पवन पाण्डेले तपाईँलाई।